कतिपय कुराहरू गर्न खोज्दाखेरि केही केही त हाम्रो कार्य गर्ने तरिकाको पनि समस्या छ। हाम्रो प्रक्रिया असाध्यै लामो छ। टिप्पणी उठाऊ, त्यो चरणबद्ध हुँदै माथि जाऊ, त्यसलाई त्यही ढङ्गले तल पठाऊ। यो हाम्रो ब्युरोक्रेसीमा पनि एक प्रकारको जुन परम्परागत निरन्तरता छ त्यसलाई पनि हामीले ब्रेक गर्न सकेको छैनौँ। त्यसलाई अनलाइन सिस्टममा जाँदा अनि नयाँ प्रविधिमा जाँदा त्यसलाई रूपान्तरण गर्न सकिन्छ कि भन्ने हाम्रो चाहना छ, तर अझै पनि हामीले त्यो काम गर्न पनि पाएका छैनौँ। र हाम्रोमा रहेको खास गरेर नीतिगत अस्थिरता र राजनीतिक अस्थिरताले पनि यी धेरै कुराहरूलाई प्रभाव पारेको छ। नीति बनाउँदा जहिले पनि के ध्यान दिनुपर्छ भन्दाखेरि हाम्रो आकाङ्क्षा त हुन्छ नि, धेरै माथि माथि उड्ने, धेरै कुराहरू पुरा गर्ने हाम्रो आकाङ्क्षाहरू हुन्छन्, तर ती आकाङ्क्षाहरूलाई हाम्रो वस्तुस्थितिले, हामीसँग भएको हाम्रो सबै कुराले साथ दिएन भने हाम्रो क्षमता, हाम्रो आर्थिक अवस्था, हाम्रो सामाजिक परिवेश, यी सबै कुराले साथ दिएन भने नीतिहरू शब्दको रूपमा कागजमा मात्रै रहन्छन्, तिनीहरू व्यवहारमा कार्यरूपमा जान सक्दैनन्, व्यवहारमा कार्यान्वयन हुन पनि सक्दैनन्। धेरै नीतिहरू हामीले राम्रो बनाएका छौँ, तर तिनीहरू त्यत्तिकै नीतिकै रूपमा मात्र थन्केका छन्, तिनीहरूले व्यवहारमा मूर्त रूप ग्रहण गर्न सकेका छैनन्। त्यो अवस्था नआओस्, तपाईँहरूले व्यापक र विस्तृत रूपमा छलफल गर्नुहोस्।